जाडो छ साथीहरू, जाडो बढिसकेको छ। मैले यो समाजमा उच्छृङ्खल तत्त्व मचाउने र समाजलाई सही बाटोमा डोर्याउने तत्त्वहरू पनि यो समाजमा छन् है। एउटा चाहिँ यो सोसियल मिडियामा एउटा कुरा धेरै भाइरल भएको छ। एउटा चाहिँ टिभीमा प्रोग्राम आइरहेको छ युट्युबतिर, त्यो रोडिज भन्ने प्रोग्राम आएको छ, जसले एकदम अन्टसन्ट बोल्ने तथा नाम गाली गर्ने युवाहरूलाई, तिनीहरूको जेन्जी फोकस प्रोग्राम हो साथीहरू विशेष गरी है। अनि त्यो प्रोग्राममा जानुपर्ने रे, गइसकेपछि रफ बोल्नुपर्ने रे। यस्ता पनि प्रोग्राम हुन्छन् यार। कसैले रफ बोल्दैमा त्यो मान्छे ठुलो हुन्छ त? उसँग भएको कला पनि रफ बोलेर देखाउनु पर्ने रे। के हो? जजहरू पनि कस्ता आलु जस्ता छन् कि ती पनि जज रे, जो ऱ्यापेर ट्यापे छन् नि त्यस्ता पनि जज रे, अर्काको कपाल काट्ने जज रे, अर्कालाई चाहिँ नि तत्त मम मा मु ठोक्ने भनेर यस्ता यस्ता गर्ने पनि जज रे। यी तिमीहरू जज, तिमीहरूले समाजलाई के सिकाइरहेको छौ? तिमीहरूको भिडियो हेर्ने भनेको विशेष गरी टिनेजका केटाकेटीले हो। टिनेजका केटाकेटीले के सिक्छ? तिमीहरूले मुख छाडेर बोलिरहेको छौ, आफू जज भए छ, त्यो कन्टेन्ट प्रोग्राममा भाग लिन आएको मान्छेलाई तँ र मम, त म आमा मा के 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 खोइ भन्ने लाज लाग्छ कि। यस्ता यस्ता कार्यक्रम तिमीहरूले सञ्चालन गरिराखेका छौ। त्यसले समाजमा के सन्देश दिन्छ? भोलिका दिनमा समाजमा कसैले कसैलाई रेस्पेक्ट गर्नुहुन्न भन्ने सन्देश गयो नि त। यहाँ त जे बोले पनि ठिक हुन्छ भन्ने सन्देश गयो नि त। यस्ता प्रोग्रामहरूलाई बहिष्कार गरौँ साथीहरू। यदि त्यस्तो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छ भने त्यसलाई अनसब्सक्राइब गरिदिनु होला। कोही प्यारेन्ट्स हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई त्यो कन्टेन्टबाट टाढा राख्नुहोस्। त्यो कन्टेन्टले धेरै नै नकारात्मक सन्देश समाजमा फैलाएको छ, जसले के गर्छ भनेदेखि आफूभन्दा ठुलाको इज्जत गर्नु हुँदैन, सानालाई माया गर्नु हुँदैन, तिमी एक्लै हो, एक्लैले जे पनि गरे पनि हुन्छ, बाँच्नलाई जे गरे पनि हुन्छ भन्ने भयो। तिमीहरू त्यसो भए त जनावर भइहाल्यो नि। जनावरले यस्तो गर्छ सबै कुराहरू। मान्छे भइसकेपछि मान्छेले समाजमा बस्नलाई सकारात्मक सन्देश, ठुलालाई इज्जत, सानालाई माया, आफ्ना साथीको आदर सत्कार गर्न जान्नुपर्छ। अनि समाज चलायमान हुन्छ, गतिशील हुन्छ। नभए त यहाँ जसले जे भने पनि, जसले जे गरे पनि कानुनको पालना कोही गर्दै गर्दैन। यस्ता उच्छृङ्खल तत्त्वहरू सामाजिक सञ्जाल मार्फत प्रसारण गर्यो भने पनि यो पनि अपराध हो। यिनीहरू पनि कारबाहीको भोगी हुनुपर्छ साथीहरू। त्यसैले यस्ता कार्यक्रमबाट सचेत रहनुहोला। बच्चा बच्चीलाई यो रोडिज भन्ने कार्यक्रमबाट टाढा राख्नुहोस्, यसलाई अनफ्रेन्ड गर्नुहोस्, अनफलो गर्नुहोस्, अनसब्सक्राइब गर्नुहोस्। यसले गलत सन्देश समाजमा दिइरहेको छ भन्ने हाम्रो ठम्मै सोचाइ छ। अघिल्लोचोटि एउटा चाहिँ महिलाको कपाल काटिएको थियो, त्यहाँभित्र चाहिँ झगडा गर्छन्। हुन त सबै स्क्रिप्टेड हो, लेखिएको हो, यस्तो गर्नु हो, यस्तो गर्नुहुन्छ, त्यो सबै टिआरपी यानि कि भ्युजको लागि गरिन्छ। भ्युज बढी आयो भने पैसा कमाइन्छ भनेर हो। पैसा कमाइन्छ भन्दैमा जे पाए त्यो बोल्ने, अन्टसन्ट बोल्ने, तिमी पानी मरुवा तोरीहरू, रोडिजका सञ्चालक तोरीहरू, तिमीहरूको हैसियत के हो? त्यही हो, अर्कालाई तँ त ममा गाली गर्न सिकाउने। त्यस्ता कार्यक्रमको त भाइ हो, मैले भन्दैछु, त्यो कार्यक्रम भनेको समाजलाई भडुवा गर्ने काम हो, समाजमा जसरी उच्छृङ्खल तत्त्व, समाजमा अराजकता फैलाउने कामहरू तिमीहरूले गरिराखेका छौ। त्यसैले ती कामहरू बन्द गर है। पैसाको लोभले, भ्युजको लोभले यस्ता यस्ता अन्टसन्ट मामु गाली गर्ने शब्द कार्यक्रम सञ्चालन गर्यो भने तिमीहरूले भोलि यसको ठुलो जिम्मेवारी लिनुपर्छ। समाजलाई तिमीहरू खाडलमा धकाल्दैछु। अहिलेका नयाँ जेनजी पुस्ताहरूले पनि यही सिक्ने हुन्। त्यसैले म अभिभावकलाई के अनुरोध गर्छु भने आफ्ना बालबच्चालाई यस्तो प्रोग्रामबाट टाढा राख्नुहोस्, यस्तो प्रोग्राम हेर्दै नहेर्नुहोस्, यसलाई बाइकट गर्नुपर्छ भन्ने मेरो धारणा हो। साथीहरू कोही नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो विचार कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।